खर्च गर्छौँ भने आम्दानी कति हुन्छ भने 15,000। अनि सबै किसानहरू निराश हुने, सुत्दाखेरि पनि अशान्त तरिकाले सुत्ने, शान्तको अनुभूति कहिले पनि नपाएको जस्तो अनुभूति हुने र त्यो चिजलाई पनि हामी कन्ट्रोल गर्नको लागि पक्कै पनि माटो सोइल टेस्ट गरेर कता कुन एरियामा हामी ब्लक ब्लक छुट्याएर भए पनि जुम्लामा स्याउ खेती हुन्छ भने मधेसमा धान खेती हुन्छ, गहुँ खेती हुन्छ, मकै खेती हुन्छ, उखु खेती हुन्छ, माछा पालन हुन्छ, तरकारी खेती हुन्छ। यो चिजलाई हामी विशेष गरी राज्यको तर्फबाट एउटा कृषि मन्त्री भएको हिसाबले पक्कै पनि यसलाई विशेष प्राथमिकतामा राखेर थोरै खर्चमा अर्ग्यानिक मलको माध्यमबाट अझ नेपालमा एउटा अघि नै भनिसक्नु भएको छ कि मल कारखाना कहिलेसम्म हुने, कहिलेसम्म किसानहरू अस्तव्यस्तमा बस्ने। पक्कै पनि हामी मल कारखानाको लागि, त्यसमा पनि अर्ग्यानिक मलको लागि पक्कै पनि हामी त्यो प्रक्रियामा अगाडि बढ्ने प्रतिबद्धता राख्न चाहन्छु र हामी थोरै खर्चमा धेरै आम्दानी हुने गरी, ताकि आज लाखौँ लाख युवाहरू विदेशीको अवस्था छ, वर्षमा लमसम 8 लाख युवाहरू बाहिर गइरहेको अवस्था छ। त्यो चिजलाई रोक्नको निम्ति पनि आफ्नै स्वदेशमा रोजगारी सहितको एउटा हामीले त्यो खालको एउटा कार्यक्रम राज्यको तर्फबाट हामी ल्याउने प्रक्रियामा छौँ र आफ्नै जमिनमा बसेर जो जो जुन जुन अनुभवको छ र त्यो अनुसार हामी अनुभव अनुसार कृषि क्षेत्रमा अनुभवी प्राप्त भएका व्यक्तिहरूलाई कृषि क्षेत्रमा, अरू अरू सेक्टरमा अनुभवी प्राप्त गरेका व्यक्तिहरूलाई त्यही अनुसार कम्तीमा सबै युवा भाइ बहिनीहरूलाई विदेशमा नजाने गरी आफ्नै नेपालमा रोजगारीको एउटा सृजना गरे गरी र कम्तीमा आफ्नै माटोमा पसिना बगाउने गरी त्यो अनुसारको श्रम अनुसार बढी फल प्राप्त हुने गरी त्यो खालको हामीले एउटा कदम चाल्छौँ।